मेरो कक्षा 7 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा म नेपाली विषय शिक्षकको तर्फबाट आज 14औं दिनको हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, हिजोसम्म तिमीहरूले पाठ 3 सबै जातको फुलबारी निबन्धको विषयमा प्रवेश गरिसकेका छौ। यसको बारेमा निबन्ध के हो भन्ने बारेमा पनि पढिसकेका छौ, हैन? पाठमा त गइएको छैन, तर पाठमा प्रयोग भएका कठिन शब्दका अर्थहरू हामीले पढिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले पनि पढिसकेका छौ, आफ्नो कपीहरूमा पनि लेखिसकेका छौ है। लेखेका कुराहरूलाई पटक पटक पढ्दै गर्ने है। त्यसो भने आज हामी यो अनुच्छेदहरू 8वटा छ, यो पाठमा 8वटा अनुच्छेद छन्। ती 8वटा अनुच्छेदहरूलाई हामी चर्चा गर्न गइरहेका छौँ। हाम्रो पहिलो अनुच्छेदमा छ कसरी सुरुवात भएको छ, कसरी अन्त्य भएको छ, यो कुराहरू हामीले ख्याल गर्नुपर्छ। हामीले जाँचमा आयो भने जस्तै यही हेडिङमा आउन पनि सक्छ, सबै जातको फुलबारी भनेर हामीले यसरी नै मिलाउने हो। किताबमा भए जति धेरै लेख्न त सकिन्न है, त्यही पनि हामीले थोरै थोरै लेखे पनि सिलसिला रूपमा मिलाएर लेख्न सक्नुपर्छ। यहाँ कसरी सिलसिला रूपमा लेखेको छ यो पढेपछि तिमीहरूलाई पनि ज्ञान भइहाल्छ। त्यसो भने आऊ सुरु गरौँ। हाम्रो देश नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक राष्ट्र हो। हाम्रो देश नेपाल बहुजातीय भने विभिन्न जातहरू छन् यहाँ। ब्राह्मण, क्षेत्री, थारू, तामाङ, भोटे, शेर्पा, त्यस अर्थमा भनेको जातीय, यिनीहरूका विभिन्न भाषाहरू छन्। आफ्ना संस्कारमा उनीहरू रमाउँछन्, संस्कृतिहरू उनीहरूका अलग अलग छन्। त्यस्तो किसिमको राष्ट्र नेपाल हो। यहाँ धेरै किसिमका जात जातिका मानिसहरू बसोबास गर्छन्। धेरै किसिमका जात जातिका मान्छेहरू यहाँ बस्छन् नेपालमा, हैन? हामी यहीँ बस्दा कति थरीका मान्छेहरू देखिरहेका छौँ। अलग अलग जातका मान्छेहरू यहाँ नेपालमा बस्ने बसोबास गर्ने गर्छन्। तिनका छुट्टै भाषा र छुट्टा छुट्टै संस्कृति छन्। भाषा पनि जस्तो गुरुङको छुट्टै, मगरको छुट्टै, थारूको छुट्टै, हैन? यहाँ तिमीहरू पनि बोल्छौ नि अलग अलग आफ्नो भाषा, त्यस्तै छुट्टा छुट्टै छन् अनि संस्कार पनि छुट्टा छुट्टै छ। जसरी विभिन्न किसिमका फुलहरूको समष्टिबाट फुलबारी बनेको हुन्छ। फुलबारीमा विभिन्न किसिमका फुलहरू, कोही पहेँला, कोही सेता, हैन, कोही राता फुलेका हुन्छन्। त्यसरी फुलबारी बनेको हुन्छ। त्यसरी नै अनेक जात जातिका मानिसहरूको बसोबास स्थलका रूपमा नेपाल राष्ट्रको स्वरूप तयार भएको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले पनि यस राष्ट्रलाई सबै जातको साझा फुलबारीका रूपमा चिनाएका छन्। पृथ्वीनारायण शाहले पनि यो नेपाल सबै जातको साझा फुलबारी हो भनेर भनेका छन्। त्यस अर्थमा पनि यहाँ चिनाएका छन्। खासमा यो अनेकतामा एकता भएको मुलुक हो। अनेकतामा एकता, विभिन्नताबाट एकता भएको देश हो। विभिन्न जात जातिका मान्छेहरू, धर्म संस्कारका मान्छेहरू भए पनि सबै नेपाली हो, सबै मिलेर बस्नुपर्छ भन्ने, एउटालाई आपद पऱ्यो भने अर्कोले सहयोग गर्ने एकबद्धता छ। त्यसैले एकता भएको मुलुक हो। यहाँका जनताका आफ्नै पहिचान, रहनसहन एवं विशेषता भए पनि तिनीहरूका बीचमा आपसी सद्भाव र सहिष्णुता, सद्भाव भनेको असल भावना, राम्रो भावना र सहिष्णुता, सहिष्णुता भनेको सहन सक्ने सहनशीलता एकदम राम्रो छ। पूर्व पश्चिम उत्तर दक्षिणमा जो जहाँ जसरी बसे पनि हामी सबै नेपाली हौँ र यो राष्ट्र हामी नेपाली सबैको आस्थाको साझा धरोहर हो भन्ने कुरामा सबै नेपाली एकमत छन्। धरोहर भनेको सम्पत्ति।
यो राष्ट्र हामी नेपाली सबैको आस्थाको साझा धरोहर हो। नेपाली भूमि हामी सबै नेपालीहरूको सम्पत्ति हो भन्ने कुरामा सबै नेपाली एकमत छन्। यसमा दुविधामा पर्ने कुरै छैन भनेर पहिलो अनुच्छेद सकिएको छ। त्यस्तै अब हेर दोस्रो अनुच्छेद। मैले पहिलो अनुच्छेदको यसरी सुरुवात भएको छ भनेर लेखेको थिएँ। अब तिमीहरूले आफ्नो बुकहरू हेरिसकेका छौ। अब दोस्रो अनुच्छेदमा हेर्न सक्छौ। नेपालमा बसोबास गर्ने विभिन्न सम्प्रदायहरूमध्ये खस एक मुख्य सम्प्रदाय हो। यस सम्प्रदायको मुख्य स्थान पश्चिम नेपालको पहाडी भेग भए पनि हाल यस सम्प्रदायका मानिसहरू देशभरि नै छरिएर रहेका छन्। पहिला खस सम्प्रदायका मानिसहरू नेपालको पश्चिमी पहाडी मुलुकमा बस्ने गरे पनि अहिले आएर नेपालभरि नै छरिएर रहेका छन् है। यस सम्प्रदायमा बाहुन, क्षेत्री, विश्वकर्मा, सूचीकार, चर्मकार, गन्धर्व आदि वर्गका मानिसहरू पर्दछन्। बाहुनहरूले मूलतः शिक्षा, सेवा, कृषि, कर्मकाण्ड, पूजापाठ गर्न जान्छन् नि हैन, ब्राह्मण, कर्मकाण्ड, नोकरी जस्ता पेसा अपनाएका हुन्छन्। यस्ता पेसाहरू ब्राह्मणहरूले गरेका हुन्छन्। ब्राह्मणहरूले कस्तो कस्तो पेसा गरेका हुन्छन् भन्दा शिक्षा, सेवा, कृषि, कर्मकाण्ड, नोकरी आदि गरेका हुन्छन्। विश्वकर्माले सुन चाँदीका गरगहना एवं फलामका हात हतियार बनाउने काम गर्छन्। विश्वकर्माले सुन चाँदीका गरगहना एवं फलामका हात हतियार बनाउने काम गर्छन्। हँसियाहरू, कोदालोहरू, बञ्चहरू आदि बनाउँछन्, विश्वकर्माले बनाउँछन्। भने सूचीकारहरू कपडा सिलाउने र मङ्गल कार्यमा बाजा बजाउने काम गर्छन्। सूचीकारहरूले कपडा पनि सिलाउँछन् है। त्यसपछि मङ्गलका कार्य भनेको विवाहमा गएर हैन, यस्तै शुभ कार्यहरूमा गएर बाजा बजाउने काम पनि गर्छन्। त्यस्तै चर्मकारहरू मूलतः छालाका सरसामानहरू बनाउँछन् भने गन्धर्वहरू गाना बजाना र नाचगानमा पनि रुचि राख्छन्। गाना बजाउन र नाचगानमा पनि उनीहरू रुचि राख्छन् है। सारङ्गी गन्धर्वहरूको विशेष बाजाको रूपमा चिनिन्छ। सारङ्गी बजाउन गन्धर्वहरूले धेरै मन पराउँछन्, रुचिको रूपमा चिनिन्छ। सन्यासी तथा ठकुरी वर्गका मानिसहरू पनि खस सम्प्रदायमै पर्छन्। आजभोलि यस सम्प्रदायका मानिसहरूले परम्परागत पेसालाई मात्र अपनाएका छैनन्। परम्परागत पेसालाई मात्रै अपनाएका छैनन्, आफ्नो योग्यता र इच्छा अनुसार विभिन्न पेसा अँगालेका छन्। अनेक अनेक जस्तो आफूले जस्तो कुरा जानिन्छ, जस्तो सिप सिकिन्छ, त्यस्तै पेसा अँगालेका छन्। यस सम्प्रदायको मातृभाषा नेपाली हो। दसैँ, तिहार, शिवरात्रि, श्री पञ्चमी, कृष्ण अष्टमी, माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति, जनै पूर्णिमा, तीज आदि यस सम्प्रदायका मानिसहरूले मनाउने मूल चाडपर्वहरू हुन्। यस सम्प्रदायले मान्ने धर्म हिन्दू हो। यस सम्प्रदायले मान्ने धर्म के हो? हिन्दू हो। त्यस्तै अनुच्छेद 3 मा हेर, नेपालमा बसोबास गर्ने अर्को मुख्य सम्प्रदाय नेवार हो। यस सम्प्रदायमा चारै वर्णको व्यवस्था भएको पाइन्छ। यस सम्प्रदायका मानिसहरू मूलतः सहर बजारमा बसोबास गर्ने, नेवार जातिहरू सहर बजारतिर बसोबास गर्ने, व्यापार व्यवसायमा लाग्ने गरेको पाइन्छ। सहरतिर बस्ने, उतै व्यापार व्यवसाय गर्ने गरेको पाइन्छ। नेवारहरू काठमाडौँ उपत्यका उपत्यकाका मूल बासिन्दा हुन्। उनीहरूको आफ्नै भाषा र संस्कृति हुन्छ। नेवारी संस्कृतिमा भोज भतेरको विशेष चलन छ। भोज भतेर खाने विशेष चलन छ नेवारमा। दसैँ तिहार, पूजा, गाई जात्रा, घोडे जात्रा, रक्षाबन्धन, गठे मङ्गल आदि नेवारहरूका मुख्य चाड हुन्। नेवारी सम्प्रदायमा हिन्दू र बौद्ध दुवै थरी धर्म मान्ने चलन छ भन तेस्रो अनुच्छेदसम्म पढ्यो विद्यार्थी भाइ बहिनीहरू। अब तिमीहरूले यही तेस्रो अनुच्छेदसम्म र पुरै आठौँ अनुच्छेदसम्म पुरै पढेर आउने र बाँकी चर्चा फेरि भोलिको क्लासमा गरौँला। आज यति भन्दै म यो क्लासबाट पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।